राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
यो भन्दा झुटो, यो भन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
प्रचण्ड माओवादीको नेता हुन्, हामी राप्रपाको हो। हाम्रो पार्टी पनि फरक हो, सिद्धान्त पनि फरक हो, विचार पनि फरक हो। प्रचण्ड चाहिँ कहिले वारी कहिले पारी जमुना हुन्, पायो भने दौडिहाल्ने, खाइहाल्ने, कुदिहाल्ने, हिँडिहाल्ने, दौडिहाल्ने। छेपारोले कम रङ फेर्ला, प्रचण्डले त्यहाँभन्दा बढी रङ फेर्छन्। हिजो यिनै होइनन् देशमा यत्रो विध्वंस मचाउने को थिए? नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री भएर सरकार चलाउनु भएको थियो, जङ्गल गएर प्रचण्डले हतियार उठाउनु भएको थियो। यी दुवैजनाले तपाईँको सत्तापक्षबाट पनि जनतालाई दुःख दिए, विरोधी पक्षबाट पनि दुःख दिए, तर आरब राजालाई लाए यिनीहरू।
संसद अवरोध भएको छ, तपाईँहरूले अवरोध गर्नु भएको छ। प्रतिपक्षले संसद अवरोध गरेकोमा सम्माननीय सभामुखले पनि आपत्ति जनाउनु भयो। तपाईँहरूले चाहिँ यो संसदलाई किन चल्न नदिनु भएको?
हामीले चल्न नदिएको होइन, सरकारले चाहिँ कुलमान घिसिङलाई किन हटायो यसको जवाब चाहिँ सरकारले दिनुपर्छ। संसदीय अभ्यासमा सदनमा उठेका विषयवस्तु चाहिँ सम्बन्धित प्रधानमन्त्रीले या सम्बन्धित मन्त्रीहरूले जवाब दिनुपर्ने हुन्छ। कुलमान घिसिङको विषयवस्तु के हो भने, कुलमान घिसिङको विषयवस्तु चाहिँ अहिले के हो भने, हामी अँध्यारो नेपालबाट उज्यालो नेपालको यात्रा गर्न एउटा कर्मचारीले निष्कष्टका साथ, दुःख र कष्टपूर्णका साथ काम गरेको एउटा कर्मचारीलाई आफ्नो कुनै सरकारी आवेगमा, कुनै व्यक्तिलाई नियुक्ति प्रक्रियामा सरकारले जुन किसिमका गतिविधि अवलम्बन गर्यो, यसले विधिको शासनमाथि प्रश्न चिन्ह खडा गर्यो र त्यो भावनाले हामीले चाहिँ सरकारलाई यसको जवाफ दिनुपर्छ। यसरी चाहिँ गैर कानुनी र गैर न्यायिक रूपमा चाहिँ कुनै पनि व्यक्तिमाथि चाहिँ कैँची चलाइनु हुँदैन, फेरि इन्भर्टर किन्नलाई बाध्य पार्नु हुँदैन, फेरि अँध्यारो मुलुकलाई अगाडि बढाउन बाध्य पार्नु हुँदैन भनेर हामीले प्रश्न गऱ्यौँ र सत्तापक्ष प्रतिपक्ष सबै प्रतिपक्ष मिलेर हामीले त्यसको उहाँको जवाफ माग्यौँ। तर त्यो जवाफ मागिसके त्यो जवाफ नदिएपछि अब संसदमा हामी जवाफ मागिराखेका छौँ। अब प्रधानमन्त्रीले जवाफ दिन्छु भनेपछि संसद सुचारू हुन्छ।
तर यहाँ
भनेको जवाफ नदिन्जेलसम्म तपाईँहरूले संसदको अवरोधता कायमै राख्नुहुन्छ।
संसदमा त जवाफ नदिँदासम्म त त्यो छोड्ने कुरा नै रहेन। जवाफ चाहियो, जवाफ चाहियो, जवाफ चाहियो।
जवाफ कसको, प्रधानमन्त्रीको कि ऊर्जा मन्त्रीले पनि जवाफ दिँदा पुग्छ?
होइन, प्रधानमन्त्रीले स्वयं दिनुपर्छ र सरकारले दिएपछि हुन्छ।
तपाईँले यो भन्दै गर्दा ऊर्जा मन्त्रीले के भन्नुभएको छ केही दिन अगाडि भने अब लोड सेडिङ हुन्छ, भारतले बिजुली कटौती गरिसक्यो, भारतको कारण यो लोड सेडिङ घट्या हो, धन्यवाद त भारतले दिने हो, कुलमानलाई होइन, र अब फेरि लोड सेडिङ हुन्छ भन्नुभएको थियो। नयाँ नियुक्ति भएको छन्, अब लोड सेडिङ भयो भने के हुन्छ?
लोड सेडिङ भयो भने यो सरकारको कारणले गर्दा हुन्छ। त्यही भएर जनतालाई हामी भन्छौँ यिनीहरूलाई अब आउने चुनावमा भोट नहाल, तर जनता मान्ने तयार छैन, फेरि हालिदिन्छन्। समस्या पनि हो। लोकतन्त्र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरा के छ भने जनताले जनताबाट बाइकट गर्ने हो, जनले काम गर्दैनन्, होइन। त्यो भए हुनाले चाहिँ अब यसरी कुनै विदेशी मुलुकले गरेको हो भनेर भन्नका लागि त्यस्तो गैर जिम्मेवारीपूर्ण जवाब चाहिँ मन्त्रीले नदिया भए हुन्थ्यो र त्यसको जवाब पनि हामीले मागिराखेका छौँ।
त्यो त संसदबाट हेर्नुहोस् न मन्त्रीज्यूले,
यो आजको माग त्यो पनि हो, त्यसको जवाब पनि दिनुहोस्।
प्रचण्डले बाहिर केही समय अगाडि भर्खरै बोलेर जानुभयो, उहाँले के भन्नुभयो भने मान्य ज्ञानेन्द्र शाहीज्यूले चाहिँ झुटो हल्ला फैलाइदिनु भयो, प्रचार फैलाइदिनु भयो, म बस टिआरसी विधेयक अगाडि बढोस् भनेर गएको हुँ, टिआरसी विधेयक पास भइसकेको विधेयकलाई अगाडि बढाउनुपर्छ, यतिकै बस्नुहुन्न भनेर गएको हुँ।
प्रचार, अनर्गल प्रचार गर्नुभयो तपाईँले।
केपी शर्मा ओलीले त्यही बेला गलत निर्णय गर्नुभयो, त्यो विरुद्ध त हामी सडकमा छौँ, त प्रतिपक्ष सडकमा छ, त्यहाँ स्वयं ज्ञानेन्द्र शाही पनि प्रतिपक्षी हुनुहुन्छ, तर उहाँले मलाई गलत हल्ला फैलाइदिनु भयो, ए टिआरसीसँग साट्यो भन्नुभयो, एकदमै म चाहिँ त्यसप्रति रुष्ट छु भनेर उहाँले भनेर गइसक्नु।
उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएछ, चोरलाई खुट्टा काट भन्दाखेरि खुट्टा उठाउँछ भनेको जस्तै हो यो। त्यो भए हुनाले म अहिले पनि के भन्छु भने यो कुलमान घिसिङलाई हटाउने कुरा चाहिँ हिजोको मात्रै थिएन, यो लामो समयदेखि यो सरकार बनेदेखि नै कुलमान घिसिङलाई हटाउन खोजिरहेका थिए, तर हटाउन सकेका थिएनन्। कारण के थियो भने प्रचण्डको समर्थन थिएन, प्रमुख प्रतिपक्ष दलको समर्थन थिएन। तर अहिले के भयो भने तीन दलको बैठक बस्यो, तीन दलको बैठक बसिसकेपछि प्रचण्डको पनि ढोका खुला गर्ने, यिनीहरूको ढोका पनि खुला गर्ने। यो बेला बेला नेपालमा चाहिँ यस्तो सम्झौताहरू भइरहन्छन् जो सर्वसाधारण जनतालाई थाहा हुँदैन।
मैले बोलेको कुरामा अहिले गाली गर्लान्, दुनियाँ गर्लान्, तर हो वास्तविकता यही। किनभने यदि त्यसो होइन भने कुलमान घिसिङलाई आज हटाउन खोज्या हो त पत्रकार साथी हो? तपाईँहरूले नै समाचार छाप्या होइन यहाँभन्दा 3 महिना 4 महिना 5 महिना अगाडि हो त? किन सकेन त त्यतिखेर? के त्यतिखेर टाइम आएको थिएन र?
भनेको प्रचण्डजीको ग्रिन सिग्नल भएपछि बल्ल आयो।
के त्यो बिना त सम्भवै छैन। किन सम्भव छैन भने स्पष्ट तपाईँहरूले बुझ्ने राजनीतिक भाषा, टिआरसीमा को छ दोषी? त्यतिखेर दोषी जङ्गल गएको माओवादी दोषी छ। अनि अर्को दोषी को छ?
राज्य पनि छ नि,
सत्ता पक्षमा बसेको, राज्य पक्षमा बसेको काङ्ग्रेस दोषी छ। काङ्ग्रेसले चलाएको हो नि त सत्ता त्यतिखेर, राजा त त्यतिखेर राष्ट्रपति जस्तै हो, बुझ्नुभयो? अनि भनिसकेपछि त्यसमा चाहिँ तपाईँको सबभन्दा संलग्नै नभएको पार्टी को छ? एमाले छ। अनि अहिलेसम्म एमाले टिआरसीमा सहमति दिएको थिएन, एमाले रोकेको थियो। तर अब टिआरसीमा एमाले पनि सहमति गर्ने, कुलमान घिसिङ हटाउँदाखेरि ग्रिन सिग्नल दिने, त्यो सहमति भउने बित्तिकै मन्त्री परिषदको बैठक कसरी बस्यो त? आधा घन्टा पछाडि मन्त्री परिषदको बैठक बसेको छ सिंहदरबारको बैठक सकेर। र फेरि मन्त्रीको होइन, मन्त्रीको जस्तै स्वयं सञ्चार मन्त्रीले झुटो बोल्नु भएको छ त्यहाँ सरकारको प्रवक्ताले, त्यहाँ त कहीँ न
त्यो त कार्यतालिकै थियो नि मन्त्री परिषदको बैठक त मान्यज्यू।
उहाँले त केही भएकै छैन भन्नुभयो।
कहीँ कारण छ नि, झुटो बोल्नुभयो नि त। भने यसरी तपाईँको डिजाइन गरेर गर्ने अनि सडकमा रमिता देखाउने। टिआरसी भने के हो थाहा छ तपाईँहरूलाई? कैयौँ नेपालका अहिले अधिकांश जनतालाई टिआरसीको बारेमा थाहा पनि छैन। यो भनेको के हो भने त्यतिखेरको सत्तापक्षले मैना सुनुवारलाई जसरी मार्यो ती मान्छे पनि दोषी हुन्, त्यतिखेरको विद्रोही पक्षले बाँदर मुढेमा बम हानेर सर्वसाधारण मान्छे मार्यो ती पनि दोषी हुन्। यी दुईटै दोषीलाई अहिलेको कानुन अनुसार, प्रचलित कानुन अनुसार कारवाही हुन्छ। अहिले पनि मानवाधिकारको गम्भीर उल्लङ्घन गरेका व्यक्तिहरू जो युद्धमा सहभागी छैनन्, जो सत्तापक्षसँग सहभागी छैनन्, ती दुईटा निहत्या नागरिक मार्ने चाहे सत्तापक्षका हुन् चाहे विरोधी पक्षका हुन्, यी दुईटैलाई कानुनी अदालतमा उभ्याउन पाउने अहिलेको विद्यमान कानुनले दिन्छ। तर अहिले नयाँ कानुन टिआरसी ल्याएर यी दुईटै हत्या गरेका मान्छेलाई, मैना सुनुवारको हत्या गरेको सरकार पक्षबाट हत्या गरेका हत्याराले पनि उन्मुक्ति पाउने, बाँदर मुढेमा दिउँसै बम हानेर सर्वसाधारण मान्छे मार्ने विरोधी पक्षलाई पनि उन्मुक्ति दिने भनेर ल्याएको कानुनको नाम हो टिआरसी।
बमान
त्यसमा एमालेको समर्थन थिएन। एमालेको समर्थन कतिखेर जुट्यो? जब कुलमान हटाउने भने तब समर्थन जुट्यो। यो त सबैले बुझेको छ नि हो। त्यो त केपी ओलीलाई सोधे पनि भन्दैनन् नि, यो राजनीतिक सहमति हो,
कुलमान नहटुन्जेलसम्म यो टिआरसीमा केही माखो मार्नेवाला छैन।
केही पनि भएको थिएन। त्यहाँभन्दा अगाडि एमाले कहिल्यै सहमति दिएको थिएन। जब टिआरसीमा एमाले सहमति दियो तब कुलमान हटे। त्यो त जनताले, सर्वसाधारण जनताले बुझ्ने कुरा हो नि।
प्रचण्डजीको सबभन्दा ठुलो एचिभमेन्ट नै यही रह्यो, टिआरसीलाई जसो हुन्छ एमाले
बाबा कुलमान त के हो, एकछिन राजनीतिक मुद्दा हो प्रचण्डजीको, यसो यसो कर्मचारी हो भइहाल्छ भन्ने हो। तर टिआरसीले त उनलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने कि नउभ्याउने भन्ने छ। सबभन्दा ठुलो कुरा टिआरसी हो,
उहाँलाई आतङ्कवादी बन्नुबाट चाहिँ जोगाउने एउटा ठुलो अस्त्र हो।
त्यो टिआरसी हो। त्यो एमालेको समर्थन बिना संसदमा पास हुँदैन।
ओके, त्यो पास भयो, ल ठिकै छ। अब यो घटनाले अहिले त तपाईँहरू प्रधानमन्त्रीको जवाफ खोजिरहनु भएको छ। यदि प्रधानमन्त्रीको जवाफ तपाईँको आशयअनुसार एउटा सामान्य तौरबाट आयो भने प्रचण्डले स्वीकार्नुभयो भने तपाईँहरू स्वीकार्नुहुन्न?
होइन, सामान्य पक्षबाट आयो भने प्रचण्डले स्वीकार्ने बित्तिकै हामीले स्वीकार्नुपर्छ भन्ने छैन। प्रचण्ड माओवादीको नेता हुन्, हामी रापर भएको हो। हाम्रो पार्टी पनि फरक हो, सिद्धान्त पनि फरक हो, विचार पनि फरक हो। प्रचण्ड चाहिँ कहिले वारी कहिले पारी जमुना हुन्, पायो भने दौडिहाल्ने, खाइहाल्ने, कुदिहाल्ने, हिँडिहाल्ने, दौडिहाल्ने। छेपारोले कम रङ फेर्ला, प्रचण्डले त्यहाँभन्दा बढी रङ फेर्छन्। हिजो यिनै होइनन् देशमा यत्रो विध्वंस मचाउने को थिए? नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री भएर सरकार चलाउनु भएको थियो, जङ्गल गएर प्रचण्डले हतियार उठाउनु भएको थियो। यी दुवैजनाले तपाईँको सत्तापक्षबाट पनि जनतालाई दुःख दिए, विरोधी पक्षबाट पनि दुःख दिए, तर आरब राजालाई लगाए यिनीहरूले, लगाएर देशमा विध्वंस आतङ्कवाद मचाएको होइन। अहिले त यी दुइटै मिलेर अस्ति चुनावसँगै लडे, अहिले एकले अर्कालाई देख्न नहुनेछ। त्यो भावनाले यो विषयवस्तुमा भयो।
तर त्यही प्रचण्डसँग तपाईँहरू पनि त सरकारमा जानुभएको हो नि त मान्यज्यू। तपाईँले 1 महिना 2 महिना।
यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा हामीले समर्थन गर्ने, विरोध गर्ने त्यो सबै कुरा हुन्छ। यसलाई यही हिसाबमा अगाडि बढाउँ।
ओके, एउटा अन्तिम प्रश्न मेरो चाहिँ, जस्तो ठिकै छ सरकारको विषयमा थोरै केन्द्रित रहौँ।
हस्, अहिले सरकारले के छ भने
सरकार जो लोकप्रिय पात्रहरू छन् ती व्यक्तिहरूसँग बारम्बार खनिरहेको देखिन्छ। योभन्दा अगाडि अहिले कुलमान त हुनु नै भयो, योभन्दा अगाडिका पात्रहरू पनि देख्न सकिन्छ। त त्यसलाई हेर्ने हो भने जस्तो बालेनसँग पनि आक्रामक देखिन्छ सरकार, होइन? र रवि लामिछानेहरू लगायतले त कारबाही नै भोगिसकेका छन्। त्यस्ता व्यक्तिहरू र ज्ञानेन्द्र शाही पनि त्यो तगारोमा परिसक्नु भएको छ। केही समय अगाडि त तपाईँलाई कारबाही गर्नुपर्छ भनेर संसदमै माग आइसकेको छ। यो देख्दै गर्दाखेरि लोकप्रिय पात्रहरूमाथि सरकार किन यसरी खनिरहेछ?
अब सरकारले यो नगर्यो भनेपछि त आफ्ना गलत छोप्न सक्दैन। र अर्को एउटा ध्रुव सत्य कुरा के हो भने हामी हिजो सांसद नहुँदै त सरकारले गरेका गलत कुराको विरोध गर्दै यहाँसम्म आएको हो। त्यो भावनाले कोही व्यक्तिले धम्की दिँदैमा, कसैले त्रसित गर्दैमा हामी त्रसित हुने मात्र नै होइन, त्यो चाहिँ सरकारले बुझे हुन्छ। र अर्को कुरा सरकारले चाहिँ प्रष्ट रूपमा के हो भने सरकारले जहिले पनि के भनेपछि जनताको कुरा सुन्नुपर्छ, जनताको कुरा सुन्न सक्नुपर्छ। त्यो सुन्न सकेन भने त्यो सरकार प्रजातान्त्रिक सरकार हुँदैन। र कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै जब कमिलाको प्वाक कतिखेर आउँछ उड्छ, जब ऊ कमिलाको मृत्यु हुन्छ। यो सरकारको पतन हुने बाटोमा सरकार छ र यो व्यवस्थै पतन हुने बाटोमा छ सरकार मात्र। भोलि प्रचण्डजी आएर पनि यहीँ हुनेवाला केही छैन, हिजो बसेकै हुन्। नयाँ कोही साथीहरू आएर यो व्यवस्थामा प्रधानमन्त्री पनि हुनेवाला केही छैन। उही संसद अवरुद्ध हुने हो, उही झगडा हुने हो, उही लडाइँ हुने हो। विदेश जान मान्छे रोकिने होइन, देशमा रोजगारी सिर्जना हुने होइन, गरिब दुखी जनताले न्याय पाउने होइन, उही कुर्सी फेरिने हो, व्यक्ति फेरिने हो। त्यो भावनाले अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार्नुपर्ने आवश्यक छ। अब यो सुनाउँदाखेरि कसैलाई अलोकप्रिय लाग्ला, तर वास्तविकता यही हो।
भनेको अब व्यवस्था नफेरिकन यसको कुनै अर्थ रहँदैन।
ल भन्नु, अहिलेको प्रधानमन्त्री जनताले चुने हो, अनि यही व्यवस्थामा तपाईँ जानुहुन्छ, किन नमान्ने? केपी ओलीले जनताको जवाब किन दिने? उहाँलाई जनताले प्रधानमन्त्री बनायो र? उहाँ
तर के भन्न थाले भने
जनताले जिताएर पठाए,
जनताले सांसद पठाएको। अब सुन्नु, जस्तै त्यो भावना यदि प्रत्यक्ष जनताबाट निर्वाचित भइदिए भए जनताको कुरा सुन्नु पर्थ्यो नि, नभए त पछिल्लो पटक चुनाव हारिन्छ नि त, त्यहाँ जिम्मेवारी बोध हुन्थ्यो नि त।
तर
यहाँ त संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था छ, अनि यहाँ त चुनाव नलडे पनि प्रधानमन्त्री बन्न पाइन्छ, समानुपातिक आइहालिन्छ डङ्की डङ पारेर। मन्त्री बन्नलाई चुनावै जित्नु पर्दैन यो देशमा। अनि यस्तो व्यवस्था ल्याएर अनि देश बन्छ भनेर पछाडि हिँड्ने तपाईँ पत्रकार साथीहरू पनि कस्तो? यही व्यवस्थाले उत्तम गर्छ, हामी नयाँ मान्छे हौँ भनेर जनता बेकुफ बनाउने मान्छे कस्तो
यही व्यवस्थामा चुनाव लड्ने तपाईँहरू मान्यज्यू पनि हुनुहुन्छ नि यहाँ।
हो? यही व्यवस्थामा फाल्छौँ भनेर चुनाव लडे हो हामी। प्रश्न गर्छौँ, नेपालको संविधान 2072 को धारा 274 तत्कालीन रापरबा लेख्या हो, तर आज कमल थापालाई भन्लान्, त्यही कमल थापाले त्यो व्यवस्था लेखिदिया हो। यो कसैको दयामा लेखिएको कुरा होइन, जनताको जनमतले लेखेको कुरा हो, कसैले भेग दिएको होइन, ठोकेरै लेख्या हो। त्यो कुरा याद होस्।
भनेको तपाईँहरू अब सडकमा जाँदै हुनुहुन्छ, राज संस्थाको पक्षमा त बोलिरहनु भएको छ, राजा फर्काउँछु भन्ने पक्षधरहरू दुईतिर छ, अब तपाईँहरू कुनतिर जाने भन्ने चिन्ता भयो कि यहाँ?
अनि यसो छ, गणतन्त्र चाहिन्छ भन्ने पनि हिजो ठुलो ग्रुप थियो, प्रचण्ड जङ्गल गएका थिए, नारायण काजीहरू युद्धै गरेका थिएनन्, नेपालमै बसेका थिए, हतियारै बोकेका थिएनन्। अब मोहन सिंह अलग्गै थिए, सबै अलग्गै थिए, तर उनीहरूको उद्देश्य एउटै के थियो भने देशमा लुटतन्त्र ल्याउने, लुटेर खाने हो। अहिले त्यस्तै हामी राजा राजसंस्था मान्नेहरू कोही पार्टीमा हौँला, कोही सङ्गठनमा छौँ, कोही अभियानमा छौँ, फरक फरक ठाउँमा पनि हाम्रो विचार एउटै हो, अन्तिममा जाने उद्देश्य एउटै हो, अझ बढी समूह जन्मिनुपर्छ भन्ने पक्षको मान्छे हो म। किनभने
कुलमानलाई तपाईँहरू जसरी पनि फेरि त्यही ठाउँमा गएको देख्न चाहनुहुन्छ?
पुनः स्थापना गर्न चाहनुहुन्छ कि के?
पुनर्स्थापना गर्नै पर्छ र गर्नुपर्ने भन्दा अर्को विकल्प छैन। त्यो हिसाबले हामी अगाडि बढ्छौँ। त्यो कुलमानलाई चाहिँ कुनै पार्टीको रूपमा चाहिँ अगाडि नबढाइदिनु होला, उनी कुनै पार्टीको होइनन्, उनी स्वतन्त्र व्यक्ति हुन्।
तर फेरि नयाँ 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 कार्यकारी निर्देशक आइसक्नु भएको छ। हितेन्द्र देव शाक्य ओलीको प्रिय पात्र पनि मानिन्छन्। स्वतन्त्रमा पनि ओलीजी हुँदै उहाँ आउनु भएको थियो, अहिले पनि ओलीजी हुँदै उहाँ आउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? हितेन्द्र देव शाक्यले त शपथ ग्रहण गरिसक्नु भएको छ।
अब यहाँ एउटा होइन, यसरी एउटा कथै छ, कविता छ क्या सानो, कता हिँडेको इन्भर्टर किन्नलाई, होइन, कता हिँडेको इन्भर्टर किन्नलाई, लोड सेडिङ गर्नलाई, अँध्यारो ल्याउनलाई, सालोलाई नियुक्ति गर्नलाई, कुलमान हटाएको हटाई, जनता रुवाको रुवाई। बस यही हो जवाब।
हस्, thank you.
हस्, धन्यवाद।